के तपाईँहरूले हाम्रो चाहिँ यहाँ धमाधम भइरहेछ। ल अहिले यस्तो छ नि त होइन, अब भाइले स्वाट्ट गर्नु बित्तिकै अर्कै देखेँ क्या, के रहेछ, आम्बो आइफोन रहेछ यहाँ मम्मी।
के गाह्रो मान्छेलाई, सानो मान्छेलाई।
हामी त ढिला भइगएछौँ साथी। यस खालको झुला हुन्छ नि यहाँ देख्नु, यस्तो भएछ हाम्रो घरको हालत। कति हजारले हुन्छ भनेर आउनुभएको थियो अरे मम्मी? हजुरहरूलाई पनि कस्तो भयो टक्कमा नि कति पो पर्दो रहेछ यसो। आनन्द भइ पर्दैन।
एक्टिभ हुनु।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि मेरो साथमा हुनुहुन्छ मेरो स्वामी, हजुर प्रस्थान गर्नुहोस्। होस्,
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूकै सामने न्यू भिडियो एन्ड भ्लग लिएर।
दूर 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 दूर। ओ my God, कत्रो हो,
खसी काट्ने हो नि त।
खसी होइन अरे, राँगा काट्ने अरे, राँगा।
ए यो पाडा पाडा पाडा
आमामा मम्मी यो अजाले दिनुभएको डेडीलाई? यहाँ अजा कि उता हाम्रो अजाले?
हाम्रो उहाँ घरको हजुरले यसले पाडो चाहिँ काट्छ
घरको अजाले? ए ओहो, भनेपछि यो हाम्रो खानदानी साथीहरू, खानदानी हतियार रहेछ यो चाहिँ।
खानदानी।
हाम्रो अजाले हाम्रो डेडीलाई सम्हालके राख्न कत्रो रहेछ। अनि गाइस आज चाहिँ मैले मेरो भ्लग चाहिँ मैले मम्मीको रुमबाट स्टार्ट गरिरहेको छु। यता हुनुहुन्छ हाम्रो मम्मी, बिहानदेखि मात्रै होइन हिजोदेखिको रुमको हालत यस्तो देखेर मम्मी बिहानदेखि कराएको कराई कराएको कराई हुनुहुन्छ।
Oh my god.
मैले सुजनलाई भनेकै थिएँ यस्तो नगर मम्मीको दिमाग खराब हुन्छ, नगर भन्दा भन्दै उसले गरो राम्रो बनाउनु खोज्दाखेरि नराम्रो भएर पनि यो भत्ता भुङ्ग लथालिङ्ग यो हेरि नसक्नु भइरहेछ। कुरूप भएको हुनाले गर्दाखेरि चाहिँ मम्मीको ब्लड प्रेसर हाई भएर। आउनु मम्मी, कस्तो भएको छ तपाईँको फिलिङ्स बताउनु न यता मम्मी, हेरेर अलिक नजिक आउनु न।
कस्तो भएको छ यहाँ? आउने बित्तिकै मेरो दिमाग तात्यो हेरेर यो कोठा। खालि त्यो के अरे खाट मात्रै निकालेछ, बाँकी जतासुकै लाथा लुङ्गे बनाइदिएछ, न कार्पेट फ्याँकिदिएछ। यी यस्तै चाहिँ म त सक्दिनँ हेरेर, यो के अरे हेरेरै म त टाउकै दुखिसक्यो। यता नि मिलाउनु उता नि मिलाउनु।
मम्मीलाई रुमको हालत हेरेर हेरेर टाउको दुखिरहेछ। अनि टाउको नदुखाउनुको लागि चाहिँ म यो रुमलाई रिपेयर गर्नको लागि गइरहेको छु। अनि जसमा चाहिँ यो माथिको मैले अस्ति भनिरहेको थिएँ यो पुरा यहाँ माथि सामान छ, अनि यो चाहिँ काम नलाग्ने सामानहरू छ कि साथीहरू, यहाँ हेर्नु ल। यसरी ओगट्नु भएको छ, यो सामान न फ्याल्न पनि हुन्छ न लगाउनु पनि हुन्छ। अब नलगाउने कुराहरू चाहिँ राखिराख्नु भएको छ त्यहाँनिर, यस्तो खजानाहरू छ। त्यो भिआइपी कतिवटा छ हौ? 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ, उतासम्म 11वटा रहेछ।
चारवटा छ
अन्त 11वटा बाकसमा चाहिँ के के खजानाहरू छ, आज म त्यो खजानाहरू सबै निकाल्न गइरहेको छु।
Oh my God! Wow!
त्यो खजानाहरूभित्र सबै भएको त सबै राख्नु नि, नभएको मात्रै फ्यालिदियो।
खजाना
त्यो साडीहरू पनि होला, त्यो चाहिँ कोही कोही फ्यालिदिनु हो तिनीहरू त बस
खै हाम्रो यो हजुर रिपोर्टर त कहाँ फ्याल्ने साथीहरू, यहाँ हेर्नु त मम्मी हाम्रो श्रीवान्छी त्यो फोटो भए देखाउनुहुन्थ्यो, सुजन र श्रीवान्छी फोटो कपी भन्नुहुन्थ्यो नि साथीहरू। ठ्याक्कै उसको बाउ र छोरी सानोको फोटो देखायो भनेदेखि को बाउ को छोरी चिनिँदैन नि मम्मी।
त्यो सानोको त्यो
सानोको अहिलेको श्रीमान्छे यतिखेरको टुक्लुक्कको यतिखेर, अनि सुजनको त्यो फोटो देखायो भनेदेखि को बाउ को छोरी क्या। अब पहिलेको त्यो फोटोको अलिकति क्वालिटीले चाहिँ ए सुजनकै फोटो होला भन्ने हुन्छ होइन।
यहाँ पनि अलिअलि देखिन्छ। शिवान्छी सुतेर उठ्यो भने यस्तै देखिन्छ।
यो चाहिँ सुजनको डेडी मम्मीको सुजिना बहिनीको फोटो 2001को।
सानो 2001को त्यो जमानामा कति दुब्ली रहेछ हौ,
राम्रै हुनुहुन्थ्यो नि हाम्रो मम्मी। हेर्नु हाम्रो मम्मीलाई डेडीले कतिवटा अब हुन्छ नि त, अब हेरेर हेरेर हाम्रो मम्मीलाई चाहिँ मन पराएर बिहे गर्नुभएको भनेपछि होइन।
राम्रै नै थियो नि हौ त्यतिखेर।
कालो चियामा, कालो चियामा के गरेको?
थिइनँ है, त्यस्तो साह्रो त कालो थिइनँ है सानोमा त।
कालो चियामा पटेको भन्छु।
ए
के चाहिँ के खुबीमा चाहिँ पट्टिनु भयो मम्मी डेडीले भन्नुहुन्न कहिलेकाहीँ? के चाहिँ देखेर मलाई मन परायो सोध्नुहुन्न कहिले? यस्तो कुरा हुँदैन हामी त यस्तो त सोद्धा सोध गर्छौँ त।
के सोध्नु अब यो बुढेसकालमा
अनि
मान्छेले के देखेर मन पराउँछ हौ?
केटी खोज्दा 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 थाकेर लाग्यो, केटी खोज्दा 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 थाकेर लास्टमा मसँग भाग्यमा जुरेको थियो, त्यही भएर जुराएकोले नि। कोही पढेको हो अरे, कोही धनी अरे, अनि त्यस्तो मान्छे उहाँ गाउँमा बस्दैन भनेर डेरीले नगरेको, भरे जुरेको रहेछ मसँग।
ए अँ
मेरो हाम्रो उहाँ कत्रो कत्रो मेजबान खाएको अरे, भरे हाम्रोमा कालो चिया दिएको सकियो, जुरी गयो।
जुरेको क्या, त्यो किस्मत भाग्य भन्ने कुरा लेखेर माथिदेखि नै आउँछ भनेको हो। त्यही भएर साथीहरू अब हाम्रो सुजन आउन लु खजानाहरू निकालौँ। यहाँ मम्मीको चाहिँ टेम्पर, मेरो चाहिँ एडिट थियो साथीहरू, बिहान म एडिटहरू गर्दै थिएँ यताउति, मम्मी यहाँ बिहानदेखि कराएको कराई कराएको कराई कराएको कराई
सक्दिनँ। के कराएको कराइ चाहिँ गरिनँ है, अघि आएर चाहिँ एकछिन रिस उठ्यो।
अनि गरे गरे हुनुहुन्छ। या यति यस्तो भएपछि
कम्ती त सामान थन्काएँ त मैले उता कोठा लगेर।
ब्लड प्रेसर हाई भइसक्यो।
के हो?
सो आऊ खै यता ला ला बिस्तारै यहाँ देखाउँदा त के छ त खजाना हेरौँ।
यस्तो राम्रो चोलोहरू छ कहाँ हो?
कहिल्यै लाउनु पनि हुन्न त्यो चोलो।
सुजिनाले यत्रो राम्रो चोलो सिलाइदिएको।
आमामामामामा लु है, यो लुगाहरू न कहिल्यै लगाउने।
यो मेरो अब मनोजको बिहामा सिलाएको चोलो, यो त हुँदैन, यो हुन्छ हौ।
यता देखाउनु त।
ए कस्तो चल्ती दिएर मनोजको बिहामा एउटा चोलो सिलाएको यति फोटो पनि होला हौ त्यो छ त फोटो।
यसो भयो कि मम्मी यो फोटोहरू पनि धेरै किरिङ रिङ रिङ भयो क्या, बरु एक ठाउँमा राख्नु न फोटोहरू, यो धेरै भएर यो म्यास मेसी मेस देखियो क्या। राम राम, यो घरको हालत के हो साथीहरू। आइफोन त आम्बो आइफोन रहेछ यहाँ, मम्मीले आइफोन लुकाउनु भएको रहेछ।
मैले सुजिनालाई दिएको आइफोन त यहाँ
कहिले लुकायो मैले?
कहाँबाट आएको थियो यो आइफोन यहाँ मैले?
कुरा चाहिँ यो यस्तो कुरा किन राख्नु भएको यस्तो, अब यो चाहिँदैन भन्ने कुरा पनि थाहा छ।
त्यो
अनि
ल ए ल आमा फोहोर त
यहाँ ल्याउन मेरो प्लानिङ सुनाउँछु साथीहरू। मेरो चाहिँ के छ भने नि यहाँ सोच प्लानिङ यस्तो हो। मम्मीलाई के लाउने अरे भन्नु त मम्मीले यसो भन्नुहुन्छ टाइल लगाऊ, यिनीहरूले टाइल लाउनु नसकेर दुबो लाउँदैछ, टाइल लाउनु नसकेर दुबो लाउँदैछ भन्नुहुन्छ।
भन्नु
तर टाइल लाउने पैसाले चाहिँ यो यति टाइल लाउने दुबो लाउनेले चाहिँ टाइल त यतिसम्म त लाग्ने नै रहेछ भनेको मतलब चाहिँ टाइल पनि अब सस्तो महँगो हुन्छ होइन, राम्रो खालको टाइल लाउँदा पनि दुबोभन्दा चाहिँ सस्तै टाइल पर्दो रहेछ होइन। तर मैले दुबो चाहिँ किन लाउने भनेको भनेदेखि अब नानीको चाहिँ यति ओछ्याइदियो कसो गर्छ भने न मम्मी तपाईँको नातिनी भन्नु त।
यहाँ यो कुन्द्री यहाँ अछ्याइ त ऊ यहाँ पर गएर बस्छ।
अब यो पुरै
त्यही भएर छोरीले यहाँ छिटो छिटो राम्रो बनाऊ भनेको।
होइन टाइल लाउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि चिसो पनि हुन्छ होइन। अब नानीहरूलाई अब खेल्ने भनेको यहीँनिर हो, चिसो पनि हुन्छ होइन। अनि उसलाई त्यो चिसो लाग्ने अलिकति चान्सेस पनि हुन्छ। अनि टाइल अब लाउनु भन्ने बित्तिकै ठ्याक्क लाउन पनि मिस्त्री पनि भेटिएन, अस्ति नै लाउने भनेको होइन। अनि त्यो टाइल लाउँदाखेरि चाहिँ मजाले यो पनि निकालेर यसमा पनि नयाँ के भन्छ त्यसलाई के स्टिलको यो फलाम
स्टिलको
स्टिलको लगाउने त पल्लो घरको जस्तो
भयो, स्टिलको लगाएर चाहिँ लगाउने मजाले गरेपछि मजाले गर्ने भन्ने सोच छ मेरो चाहिँ होइन। अनि अहिले चाहिँ अब तत्कालै नानी सानो छ, अनि यसो विचार गरेर मान्छेहरूले त्यो बोर्डिङहरूमा त्यो उयो पार्किङहरू के भन्छ त्यो रिसोर्टहरूमा त पुरै दुबो ओछ्याएको हुन्छ, त्यसरी गरेको हुन्छ। अनि यसो हाम्रो नानीलाई why not खेल्ने हुन्छ उसलाई अलिक ठुलो भइन्जेलसम्म। अनि यहाँनिर गरौँ, अब पछि टाइल लगाइगयौँ भने पनि त्यो दुबो निकालेर फेरि ओछ्याउँदा भइ नै हाल्छ।
ओछ्याउँदा हुन्छ।
अनि अहिलेको लागि चाहिँ छेडीको लागि चाहिँ ऊ चाहिँ फेरि एकदम चकचके भयो क्या। हाम्रो नानी कति चकचके छ भनिदिनु त मम्मी।
अन्त गेट पनि लाउने हो त, माथि पनि तल पनि गेट लाउनु पऱ्यो त।
अनि यस्तो चकचक गर्छ, अनि ऊ चाहिँ फेरि ड्याङ ड्याङ लडिदिन्छ क्या।
अब कुन दिन टुटुलको नाम जलिन्दरले लाउँदैन, दुई खेप त दानी लडाइदिइसकेँ मैले।
म मम्मीलाई पनि त जानी जानी लडाउने त हुँदैन, केटाकेटी आफै लडी नै हाल्छ होइन। तर अनि उसले चाहिँ यसरी ड्याम ड्याम लडिदिन्छ, अनि टाउको पनि उयो गर्छ कि। अनि त्यो भएर चाहिँ उसलाई सेफ होस् भनेर चाहिँ यति चाहिँ दुबो लाउनु खोजेको। साथीहरू हामी चाहिँ लाग्यो, हामी बिजनेसम्यान, मभन्दा ठुलो बिजनेसम्यान ठ्याक्कै यता हेर त ठ्याक्कै।
लु लाग्यौँ।
उयो अहिले त यस्तो ठुलो ठुलो मान्छेहरूले मात्रै बोक्नुहुन्छ होइन,
अलिक सानो खाले सुटकेस
अलिक सानो खाले बिजनेसम्यान। अनि मलाई एउटा कुरा क्या सुन न, यस्तो
ल जा जा तिमीहरू भए लिएर बाई
गएको बाई बाई।
बाई सानो बाई, गएको हामी त बाई, हामी त गएको, हामी गएको, ल बाई आऊ गएको हामी त।
बाई गरिदेऊ।
चम्के
ल है साथीहरू, ल गाइज हामी चाहिँ जोइपोइ जाँदैछौँ अगाडितिर। म चाहिँ हामी चाहिँ हाम्रो यता बेलबारीतिर चाहिँ त्यो भन्ने खालको त्यो दुबो छ नि, त्यस्तो खालको अलिकति पाइँदैन क्या। अनि यतातिर अगाडि हाम्रो बेलबारी भयो, बेलबारीदेखि अगाडि विराट चोक।
त्यहाँनिर चाहिँ पाउँछ भन्ने आशाको साथ खोज्नको लागि जाँदैछौँ साथीहरू। Let's see पाउँछ कि पाउँदैन। अनि अर्को कुरा चाहिँ हाम्रो मम्मी ड्याडीको कोठामा चाहिँ एउटा राम्रो खालको कार्पेट लाउनु पर्ने छ कि, दह्रो खालको। यता अगाडिको मार्केटमा चाहिँ अलिक बढी कलेक्सनहरू पाइन्छ क्या, छान्नु चुजी अलिक मजाले चुज गरेर पाइन्छ। यहाँ यता डेकोरेसन, होम डेकोरेसनहरू पनि छ। अनि त्यही भएर लगाइसकेपछि बरु राम्रै लगाऊँ न भनेर है। अनि त्यही भएर हामी जाँदैछौँ। Let's see guys, पाइन्छ कि पाइँदैन, के के पाइन्छ, कसो कसो पाइन्छ। अनि मलाई यो कोक्रोलाई चाहिँ कति पर्छ हौ अङ्कल?
3600।
3600 है। यस्तो दह्रो हुन्छ हौ, दह्रो।
यही लिनुपर्छ क्या
यही लिनुपर्छ। अब हाम्रो अलरेडी कोक्रो आयो नि त नि। ए
ब्याम्बो
यो अङ्कल के को हो यो? बेतको? बेम्बो होइन हौ, बेत भन न। बेम्बो होइन हौ, बेत भन न।
ओ भाई मारो मुझे मारो।
ए बाँस त ए ब्याम्बो त हो त।
चाइनिज।
चाइनिज यो चाहिँ
यो चाहिँ तपाईँको 17, 17,500मा आउँछ।
खै त देखाउनु त साथीहरू। हामीले यस्तो किन्ने भनेको, मलाई यस्तो किन्न खुब सोख लागेको थियो। टक्क तल दुबो छ भने कति हजार अरे अङ्कल?
लड्दैन। 25,000
17.5।
यो चाहिँ चाइनिज चाहिँ 17.5 अरे, इन्डियन चाहिँ कति भन्नुभयो?
इन्डियन छ मसित 22,500 हो, मिलाइदिउँला नि।
त्यो पनि फोटो देखाउनु त।
सेम यस्तै छ।
सेम यही,
यस्तै छ, कालोमा छ,
सेम यही त होइन होला हौ।
यस्तै छ। जाउँ न मेरो घरमा त क्वालिटी फरक होला।
अनि चाइनिज र इन्डियनमा चाहिँ के फरक हुन्छ? कहाँ छ त्यो चाहिँ?
यी छ दोकानमा।
जाऊँ त। अनि मैले चाहिँ दुबो लिन लागेको कस्तो भने नि साथीहरू, यो खालको दुबो हो क्या। यस्तो दुबो चाहिँ ट्याक्क त्यो बरन्डामा ड्याममा ओछ्याइदियो भनेदेखि नानीलाई चिसो पनि लाग्दैन होइन, उसलाई खेल्न पनि प्ले ग्राउन्ड पनि ठुलो भयो क्या। अनि यो खालको क्या, ए यो ड्याममा ओछ्याइदिउँ भनेको है। तर अलिकति यहाँ समस्या उत्पन्न भए जस्तो भयो। यो चाहिँ
2500मा यो अलिक कम पर्छ, 110 रुपियाँ
110 रुपियाँ। यो चाहिँ अर्कोवाला होइन त? ए धेरै फरक रहेछ नि, यो धेरै फरक छ नि है। यो मोटाइ पनि फरक, अनि यो यस्तो पनि फरक क्या।
मोटाइमा फरक छ,
साथीहरू मैले चाहिँ सोचेँ होइन, ल धेरैमा 10,000 जति, 10-12 हजारमा हुन्छ होला जस्तो लागेको थियो। हाई कस्ट पर्दो रहेछ। अब कति पर्दो रहेछ?
महँगो।
अलिक महँगो पर्दो रहेछ क्या। भाँचिँदैन नि सुदन, बेत त क्या दह्रो हुन्छ हौ साथीहरू, भन्नु त यस्तो लुलो हुन्छ र?
लडेको फेरि।
अनि यस्तै त हुन्छ त नि, कहाँ त्यति उयो हुन्छ र कमजोर बेत बाँसको।
अब अर्को प्रोसेसमा ल
यस्तो कुरा गर्छ यार। आएको छैन अझै?
बेकार है भैया, मैं तो टूट गया।
यो हेर्नु, यो देख्नु यो काठवाला छ, कोरियन कार्पेट हो, एकदम राम्रो छ।
मोटो अनि राम्रो क्वालिटी। ए यो
यो छाम्नु
राम्रो छ है सुजन, हेर त।
कोठा खाली होला नि त।
कोठा खाली गर्दैछौँ, गरेर आउनुपर्ने छ। यसो टल्किनेवाला चाहिँ होइन होइन, अलिकति।
यो टल्किँदैन, म्याट फिनिसिङ छ यो।
कसरी मिटरको यो?
975।
975। सबसे राम्रो क्वालिटी यही हो।
कोठा खाली भने म बाहिर लगेर ओछ्याइदिन्छु।
यो खाइदिनुहुन्छ, कोठा त खाली नै छ।
हो साथीहरू, रहर पनि मलाई के के लाग्ने होइन। अनि यो हामीले हेरे खालको के भन्छ दुबो ओछ्याउने होइन, बरन्डामा टक्क दुबो ओछ्याउने यो खालको। अनि मेरो सोच चाहिँ यस खालको झुला क्या, हेर्नु न कस्तो भनेदेखि यस खालको झुला हुन्छ नि, लाइक यस्तो यस्तो खालको झुला चाहिँ ट्याक्क राख्ने, अनि त्यो झुला एक साइडमा राख्ने, अनि अर्को साइडमा चाहिँ मेरो प्लानिङ सुनाउँदैछु क्या सुजन, अनि अर्को साइडमा चाहिँ यस्तो यस्तो गमला राखेर ठुलो ठुलो प्लान्ट राख्ने सोख छ साथीहरू होइन। अनि मलाई झुला पनि यस्तो महँगो पर्छ जस्तो मलाई लागेको थिएन यार साथी, लागेको थियो यत्रो पर्थ्यो र
म अझै लागेको थियो नेपाल हो, अनि ट्याक्स स्याक्स बढेर त भयो, नर्मल हो त अनि।
22,000 25,000 अरे क्या। खोइ भाइ कता हो? अनि हेरिराखौँ होइन, अहिले नै नसक्यो भने पछि गरिहाल्ला नि त, के छ र त, के को टेन्सन होइन बुढो। मेरो मोबाइल चाहिँ कहाँ छ है? बरु तिमी हराऊ मलाई टेन्सन भएन, मेरो मोबाइल चाहिँ हराउनु भएन। यस्तो हो नि त, मोबाइल हरायो भनेदेखि त मोबाइल फर्केर आउँदैन होइन, बुढा हरायो भनेदेखि त बुढी खोज्दै आइहाल्छ नि होइन।
होइन अर्कै खोज्छ नि।
ए अर्कै खोज्छौ? ए ल साथीहरू, हामी चाहिँ यहाँ गोदाम उता छ अरे, अनि भाइले गोदामतिर लानु हुँदैछ उता देखाउनुको लागि, झुला देखाउनुको लागि। केही छैन, किन्नै पर्छ भन्ने छैन, यसो हेर्ने हो होइन, आफ्नो इच्छा। अनि पछि बिस्तारै बिस्तारै घरको सामानहरू त जोडौँला नि त, केही छैन होइन बुढा।
साथीहरू हामी चाहिँ घर फेरि फर्किँदैछौँ। अघि चाहिँ अब पाउँछ कि पाउँदैन भन्ने अलिकति डाउट भएको थियो, अनि पाउने भएपछि चाहिँ अब त्यो नाप्नु पर्यो नि त, अनि कति के लाग्छ नाप्नुको लागि हामी जाँदैछौँ साथीहरू। अनि खासमा चाहिँ मलाई यो अस्ति नै गर्न मन थियो क्या। फेरि मायामा साथीहरू, ऊ चाहिँ श्रीवांशीको, ऊ चाहिँ सानोको साथी हो, एकदम सानोको यिनीहरू। अनि यो चाहिँ फेरि यो कालु चाहिँ फेरि अहिले बहिनीलाई भेट्नुको लागि आएको, अनि ऊ चाहिँ उता फेरि सरेर गइसकेको, उसको काठमाडौँ गइसकेको, अनि दसैँ तिहार मनाउन आउनुभएको थियो। ए यसले त कुटिहाल्छ क्या फेरि मेरो बाबाहरू। अनि साथीहरू के तपाईँ जाऊ जाऊ। साथीहरू हामी चाहिँ यत्तिकै यताउति काममै भुल्यौँ। राम त्यहाँ हेर न, राम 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 यता आऊ लड्छ है।
लड्छु भन्ने छैन।
अनि साथीहरू हामी चाहिँ यताउति काममै यति धेरै बिजी भयो, हामीलाई त याद पनि भयो। आज कति गते? 21 गते। ए नेपाल अधिराज्यभरि साथीहरू के तपाईँहरूले आफ्नो बच्चालाई पहिलो थोपा खुवाउनु भयो त? यदि हजुरहरूले खुवाउनु भएको छैन भनेदेखि यो भिडियो हजुरहरूले हेर्नुभयो, पक्कै पनि खुवाउनु भएको छैन भने तपाईँहरू पनि स्वास्थ्य चौकी नजिकैको स्वास्थ्य चौकीमा गएर पहिलो थोपा चाहिँ बच्चाहरूको लागि एकदमै अनिवार्य कुराहरू हो। यस्तो कुरामा चाहिँ हजुरहरू पनि एकदमै सचेत हुनुहोला। अनि खुवाउनु भएको छैन भने हजुरहरू पनि खुवाउनु होला। हामी पनि झन्नै बिर्सेको साथीहरू, यो लिम्बू केटो आएपछि चाहिँ ए पहिलो थोपा खुवाउनु पर्ने भनेर अनि याद भएको। अब 10 काम छोडेर भए पनि हामी चाहिँ साथीहरू जानुपर्ने हुन्छ पहिलो थोपा खुवाउनुको लागि। कार्तिक 20 र 21 गतेको पहिलो थोपा खुवाउने नेपाल अधिराज्यभरि सम्पूर्ण बच्चाहरूलाई खुवाउनेमा हामी पनि जाँदैछौँ। साथीहरू के तपाईँहरूले आफ्नो बच्चालाई खुवाउनु भयो त? ल उता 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 बाई गर्नु, बाई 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 गरिदेऊ न, बाई। गएको हामी जाऊँ जाऊँ। कति भिड हुन्छ नि त सधैँ जहिले भिड हुन्छ, आज त हामी नै ढिलो भएछौँ नि।
आज खासै भिड छैन, आइरहनु भएको छ, खाली पनि छैन, भिड पनि छैन।
भिड पनि छैन। लु है,
नाम के हो नानीको?
श्रीवान श्री।
सुवान्सी।
श्रीवान श्री।
तपाईँको नाम के को?
सुनिता राई। हजुर
के छ?
नमस्ते हजुर,
कति भयो नानी?
ए
नमस्ते।
नानी कति?
यसले छोली त कति?
9 महिना
नमस्ते।
हेर्नु त कति हिँड्न कति।
कति लाम्बी भएछ, नमस्ते।
नमस्ते। हामी यस्तो भइसक्यौँ, कति भयो भेट्न भएको अघि?
ठुलो मान्छे। अनि नानी अब कति महिनाको है?
9 महिना।
बालबिटा खुवाउँदैछौ?
हजुर
बालबिटा
के हो त?
अहिले चाहिँ म एक बट्टा मात्रै दिन्छु, थोरै छ कि।
कस्तो के भन्नुभयो, के खुवाउनु पर्ने
यो खुवाइसक्छु तपाईँलाई म देखाएर भन्छु ल।
है?
देखाएर भन्छु ल छान मान्छेलाई।
आमै हेर न, खोइ आदि त यतै झरो त हौ।
मिठ्याएर खायो होइन, आधी नै खुवाउने हो वर्ष नपुगेकोलाई, पुरै खुवाउनु मिल्दैन।
ए हो, आमै मिठो भयो। के खुवाउनु पर्ने अरे
आउनु भएको छैन, आउनु पर्ने त छैन, अब यति छ
बालबिटा बालबिटा यहाँ छ हौ बालबिटा।
बालबिटा? ला हामी त बिर्सिसकेको त नि।
भर्खर बेला हुँदैछ क्या, अहिले बहिनीले दिनुहुन्छ।
कति महिनादेखि खुवाउनु पर्ने अरे?
7 महिनादेखि, तर 9 महिनादेखि पनि तिम्रो बच्चाले 6वटा भेट्छ क्या, टाउको नदुखाउ न
यस्तो छ कि
हजुर
तर खुवाउनु चाहिँ खुवाउनु।
तपाईँको यस्तो हुन्छ,
यहाँ
हजुर,
यो धुलो छ यहाँ,
के के पो दिएको थियो मलाई
अँ अँ
दिनको एक प्याकेट। तपाईँ जब नानीलाई खाना खुवाउनु चुप पर्नुहुन्छ नि, तातोमा पनि नबोल्नु, यसको भिटामिन नष्ट भएर जान्छ।
रमा, यो पक्रेर
दुधहरू पानीमा पनि घोलेर नखुवाउनु, यो घोलिँदैन।
अँ
थोरै खाना उसले जति खान्छ त्यसको पनि थोरै लिनु र एक प्याकेट घोल्नु, त्यो खुवाइसक्नु, अनि त्यो खाइसकेपछि बरु थप खाना खुवाउनु, सबैमा नमुछ्नु क्या।
अँ
किनभने एउटा दिनको एक प्याकेट हेर्नु ल, दिनको एक प्याकेट खुवाउँदाखेरि तपाईँलाई एक बट्टाले
जे होस् यो चाहिँ खुवाइसक्नु पऱ्यो दिनको एक प्याकेट।
लोकु
ठ्याक्कै एक महिना पुग्छ, 2 महिना खुवाउने हो।
अँ
आज एकदमै कम भएर मैले एक एकवटा दिएको छु। यो खुवाइसकेपछि तपाईँले यहीँ आएर सफला फिस्टसँग कुरा राख्नु,
हजुर,
ल
अर्को पनि लिएर जानु क्या।
अँ
अनि यो भनेको 2 महिना खुवाउने, अनि तपाईँले खुवाउन छोडेको मिति ठ्याक्क राख्ने, बिर्सिने क्यारे गर्ने।
अँ
अब तपाईँले आज
त्यो कार्डमा लेख्नु न, कार्ड ल्याएकी छैनन्
लिएको छ।
लिएको छ।
लगेको त तपाईँको सजिलो भइहाल्यो। तपाईँको ठ्याक्कै यो दुइटा यो खुवाइसकेर अर्को लगेर खुवाउनु एउटा, अनि 2 महिना खुवाउनुहुन्छ नि त, 4 महिना बिसाउने हो क्या, नखुवाउने हो।
अँ ए हो,
4 महिना चाहिँ ग्याप राख्ने। अब तपाईँले वैशाख 6 र 7 भिटामिन हुन्छ,
त्यसले
अँ
अब त्यतिखेर आएर लाँदा तपाईँको बिर्सिँदैन पनि, रेगुलर भइरहन्छ।
ए जे होस् ढिला त भएन नि मिस।
तर यो
भएको छैन। यो नि, यो कस्तो हुन्छ भने यो 4 महिना चाहिँ किन रोक्ने भनेर पनि प्रश्न गर्नुहुन्छ नि।
हजुर अँ
यो चिज चाहिँ कस्तो हो भने यो हेर त, यो चाहिँ भनेको बच्चाले 2 महिना खाइसकेपछि उसको शरीरमा 4 महिनासम्मलाई स्टोक रहेर बिस्तारो आउने चिज हो कि यो।
ए
अनि यसले चाहिँ उसलाई खुवाएको 6 महिना पछाडि फेरि अर्को खुवाउने, 2 महिना खुवाएको प्लस अनिखेर 4 महिना रोक्दा 6 महिना भयो नि, हो त्यो 6 महिना काम गरौँ क्या यसले चाहिँ। 2 महिना त अलरेडी हामीले खुवाएकै छौँ, अनि 4 महिनालाई यसैले काम गरौँ।
खुवाएको छ, काम गरौँ।
तर आज चाहिँ अब हामीसँग अलिकति कम भएकोले 1 महिनाको मात्रै दिएको छौँ। एकपल्ट आउन फेरि मलाई फोन गरेर आयो पनि भयो, यहाँ आएर पनि कहिले त्यहाँ पढ
बालबिटाले खानालाई बनाउँछ पोसिलो, बालबालिका हुन्छन् चलाख र दरिलो।
सुन्नुभयो?
ए बालबिटा।
Slang words.
के साथीहरू, हजुरहरूले आफ्नो छोराछोरीलाई बच्चा बच्चीलाई बालबिटा दिनुभयो त? यदि दिनुभएको छैन भनेदेखि चाहिँ नजिकैको स्वास्थ्य कर्मीहरूलाई गएर सम्पर्क गर्नुहोला। हामी त ढिला भइगएछौँ साथीहरू, 7 महिनादेखि खुवाउनु पर्ने थियो अरे। यहाँ मलाई म्याडमजीले यहाँ अलि आमामामा हामी के अब यहाँ हेर्नु त,
नानी खान्न भने कि नानीले
हामी अहिले यति चलाक छौँ, यो खाएपछि कति चलाक हुन्छौँ, हामी 2 महिना पछाडि आउँछौँ। भनेपछि अब अहिले यो खुवायो अनि फेरि अब चार
यो खुवाइसकेर तपाईँले एक बट्टा थप्नु यहाँ आएर लगेर, अनि ठ्याक्क 4 महिना छोडिदिनु, नखुवाउनु। अब तपाईँ कार्तिकमा फेरि वैशाख 6 र 7 भिटामिन हुन्छ, त्यतिखेर आएर लानु, ठिक्क तपाईँको टाइम टेबल मिल्छ क्या। यो भिटामिनमा लगेको चाहिँ यो बिर्सिँदैन क्या।
ल है त साथीहरू, बालबिटा साथीहरू लु है धन्न, के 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 हुने हुने नानीहरूको त नि के के हुने हुने।
त्यहाँ लेखिदिनु।
साथीहरू हामी चाहिँ नानीलाई भिटामिन ए खुवाएर आइसक्यौँ होइन। हजुरहरू पनि, हजुरहरूले चाहिँ
रिस
भगवान् उसलाई यही चाहियो अरे क्या। अनि कि परेलाई रातो रातो भइसक्यो, यो मामसँग खाने हो नि त सानो, आज खुवाइदिइहालौँ ल सुजन।
आज भरे भोलिदेखि अब
होइन आजै पनि खुवाइदिउँ न, यो दिउँसो खाना जतिखेर खुवाउँदा नि हुन्छ अरे क्या। अनि साथीहरू हामी चाहिँ हेर्नु न एउटा इम्पोर्टेन्ट कुरा म चाहिँ मेरो भिडियोमा हजुरहरूलाई पनि सेयर गर्छु, मलाई थाहा भएन क्या। अब के अरे हामीले चाहिँ यस्तो भयो क्या, नानीको चाहिँ रेगुलर सुई हान्ने भनेको कहिलेसम्म सुरु जन्मिँदादेखिको कहिलेसम्म लगाइन्छ हौ, 5 महिनासम्म लगाइन्छ। अनि त्यस पछाडि चाहिँ हामीलाई स्वास्थ्य चौकी जानुको लागि ग्याप भयो नि त होइन। अनि एकैचोटि 9 महिनामा मात्रै हुन्छ। अनि अस्ति 9 महिनाको सुई त्यतिखेर अब भएन। अब ठ्याक्क हाम्रो 9 महिनाको सुई चाहिँ नानीको मङ्सिर 10-11 गते मात्रै भेट्ने भयो त्यतिखेर। अनि त्यो टाइममा चाहिँ अब हामी यो 7 महिना 6-7 महिनाको ग्यापमा चाहिँ हामी बच्चा लगेर हामी स्वास्थ्य चौकी जाँदैनौँ। अब केही बिरामी भयो भने बच्चाको डक्टरलाई देखाउँछौँ होइन। अनि यो चाहिँ स्वास्थ्य चौकीमा यस्तो कुराहरू चाहिँ थाहा हुने कुरा। अनि 7 महिनाको भएपछि चाहिँ यो बोन बालबिटा बच्चालाई चाहिँ बालबिटा चाहिँ यो खुवाउनु पर्ने रहेछ साथीहरू, थाहा भएन। अब हामी ढिला भयौँ कि भनेर मलाई कस्तो डर लाग्यो कि। अनि छैन, अब 9 महिना भइसक्यो नि त मेरो नानी चाहिँ, अनि छैन भनेर भन्नुभयो। ठिकै छ, दुईचोटिको लागि भेट्छ। अब यो एकचोटि यो खुवायो, खुवाएपछि फेरि 4 महिना ग्याप राखेर फेरि खुवाउनु पर्दो रहेछ, त्यस्तो सिस्टम हुँदो रहेछ। सो मेरो भिडियो मार्फत चाहिँ हजुरहरूलाई पनि कतिजनालाई थाहा हुनसक्छ, हजुरहरू पनि बा हामी जस्तै बिर्सिनु भएको हुन्छ नि त, त्यही भएर मेरो भिडियोमा पनि सेयर गरेको है त साथीहरू।
नदिएको
यति हो, कति फिट भयो
10 फिट,
तयारी गर्नुपर्छ।
यो?
5 फुट, 9 फुट, अलिकति अलिकति अगाडि आउँदा 10 फुट छ।
9 फुट भयो होइन? मम्मी आउनु त, आउनु त तपाईँ उतो उतो
हात छैन बिजुली आउँछ,
यहाँ पक्र त, 10 फिट
पानी पऱ्यो भने सबै भिज्छ।
भनेपछि
कति भयो?
कहाँ छ हौ? 5 फिट, 5 फिट 1। ल साथीहरू, मेरो प्लानिङ चाहिँ यहाँदेखि टक्कसँगले दुबो लाएर यतिसम्म चाहिँ नानीलाई प्ले, उसलाई खेल्ने पुरै अब हुन्छ नि त, प्ले ग्राउन्ड बन्छ होइन। जस्तै कि हजुरहरू बोर्डिङतिर बच्चाहरूलाई देख्नुभएको होला सायद, त्यस्तै त्यस्तै ओछ्याइरहेको हुन्छ होइन। अनि मलाई पनि त्यो चाहिँ सोचमा आइरहेको, अनि उसलाई यो यसरी भएपछि मजाले खेल्न पाउँछ, स्पेस हुन्छ। अनि यहाँनिर एउटा त्यो मैले भनेको त्यो झुलर चाहिँ यहाँनिर राख्ने, अनि टक्क यहाँ गमला यहाँ गमला राखेर चाहिँ भन्ने मेरो सोच छ साथीहरू। तर let's see अब के के हुन्छ, कसो कसो गरिन्छ। साथीहरू हामी चाहिँ लाग्यौँ सासुबारी अब घर डेकोरेसनको सामानहरू लिनको लागि। अनि मम्मी चाहिँ मम्मीको रुम डेकोरेसनको लागि जानुहुँदैछ। कार्पेट यस्तो हुन्छ, हुन त हामी नै पनि लिएर आएको हुन्थ्यो, तर मम्मीलाई नै लगेर गएको। अब आफ्नो कोठाको लागि आफैले चोइस गर्ने हो नि त। अनि हामीले ल्यायौँ, लास्टमा मम्मीले मन पराउनु भएन भनेदेखि त अनि हल्लो हुन्छ नि त। अब फेरि रुमहरूको
यही लिएको भइहाल्छ, म मन पऱ्यो यहाँहरूलाई।
मन पराउनुहुन्छ, तपाईँ कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ।
हेर न तिमीहरूले कुन मन पराएको रहेछ।
मैले मन पराएर चाहिँ आएको छु यो भनेर, अनि त्यो चाहिँ मन पराएको छु, तर तपाईँलाई त्यो मनपर्छ कि पर्दैन होइन।
अहिले हेर,
अब यस्तो कार्पेटहरू जस्तो कुरा, रुमको उयोहरू भन्ने कुराहरू अब यसो झट्ट उयो गर्ने कुरा होइन नि त, त्यो त अब धेरै वर्षको लागि गरिन्छ होइन। यो मन परेन अर्को किन्छु भन्ने हुँदैन होइन। अब त्यो त वर्षौँ वर्षको लागि किन्ने कुरा हो। त्यही भएर चाहिँ तपाईँ नै हिँड्नु भनेर मम्मीलाई लगेर जाँदैछु। हामी चाहिँ आज यता कुद्नु उता कुद्नु यसरी नै दिन बित्दैछ है। मम्मीलाई त वहीँ बस्नु आनन्द होला नि मम्मी, आनन्दले।
आनन्द त वहीँ थियो नि।
यहाँ त नातिनीले यता कुदो उता कुदो, मम्मीको 15-15
मासी बलिसक्यो, हिजो आएको आजै बलिसक्यो।
उहाँ भनेको मम्मी आनन्दले रेस्ट गरेर बस्नुहुन्छ। अब त्यो काम भनेको त्यही खाना पकाउने बाहेक त्यति त हो नि होइन, त्यति हो। अनि दिनभरि घरमा बसेर नसा खुम्चिन्छ भनेर बेलुकातिर यसो बिहान र बेलुकातिर घुम्नुहुन्छ, त्यही नै छ।
त्यहाँनिर त
जो एक दिनमै हाम्रो मम्मीको यो पुरा दुखिसक्यो अरे यस्तो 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 नातिनीले गर्दाखेरि। तर दिनै
होइन, कस्तो दुख्छ नि त नि।
यसो भयो क्या, हिजो तपाईँ ट्राभल गरेर पनि आउनुभयो, अनि त्यो भएर पनि हो के। ल साथीहरू, यो बाटो त के देखाउनु र भगवान्, लाजै हुन्छ होला यस्तो छ।
कसले बनाइसक्छ
अनि हामी चाहिँ सफारीमा जाँदैछौँ साथीहरू, किनभने त्यो स्कुटरमा अलिकति म धेरै उयो पनि अहिले अलिक कन्फिडेन्स पनि आउँदैन, स्कुटर कुदाइहालौँ, स्कुटर निकालेर हिँडिहालौँ जस्तो पनि लाग्दैन, अलिक डर डर पनि लाग्छ यो के अरे बाटोमा। अनि बाटो पनि यस्तो बिग्रेको छ नि त, यस्तो गाह्रो छ। अनि त्यो सामान लिएर आउनै पर्ने हुन्छ, सवारी नै चाहिन्छ, बरु सवारीमै जाऊँ यतैबाट भनेर मम्मी र म जाँदैछौँ है साथीहरू। मलाई सबैभन्दा मन परेको चाहिँ यो, तपाईँलाई मनपर्छ कि पर्दैन?
काठ स्टाइलको? मैले टाइल स्टाइलको पो लैजाउँ कि भनेको।
काठ स्टाइलको कस्तो टाइल यस्तो, यो त राम्रो हुँदैन मम्मी, झलक र झिलिक।
यस्तोहरू कस्तो हुन्छ? म त यस्तोहरू पो मन परेको। अन्त अब काठ स्टाइलको यही भन्यो नि, यही लैजाउँ।
यसले चाहिँ राम्रो देख्छ कि, धेरै चमक चमक, मोटो छ।
यो मोटो छ,
यो चाहिँ अलिक मलाई मन पर्दैन, यो त झिल्केर मिल्के हुन्छ। अनि दह्रो पनि हुन्छ यो चाहिँ, दह्रो पुरै।
यो दह्रो हुन्छ। ल नि त यही लैजाउँ।
हेर्नु है, यो काठ स्टाइलको भयो, ऊ त्यो पनि छ अर्को, ऊ त्यो पल्लो, त्यो हो त्यो होइन, त्यो पल्लो यता,
यिनीहरू यो यही ठिक छ। रातो रातो कसले मैला अलिक देखिँदैन।
यही ठिक छ है, मैला पनि देखिँदैन। यो त कोठाहरूमा अलिक राम्रो हुँदैन मम्मी।
यो कति मिटर अरे?
हाम्रो लागि यहाँ भाइले पुरा नयाँ के अरे के भन्छ यसलाई, नयाँ रोल खोलिदिनु हुँदैछ टक्कसँगले।
कार्पेटको रोल
अनि फेरि मलाई चाहिँ यता योभन्दा अझ दह्रो अरे के यहाँ देखाइदिनु भएको छ। यो चाहिँ कसरी मिटर अरे?
1550
1550 भनेपछि 15 मिटरलाई 15,000 पऱ्यो होइन त, 15 मिटरलाई 15,000 पऱ्यो होइन त।
कुछ भी।
गाह्रो ए होइन नि, 15,000 होइन नि, 15,000।
बुढाले
म मेरो दिमाग उयो भयो त साथीहरू। हेर्नु त मम्मी बा मनपर्छ पर्दैन यहाँनिर। यो भन्दा नि अझ दह्रो चाहिँ यो अरे, यो कि यो लानुहुन्छ भन्दैछ, भन्नुहुँदैछ है। हेर्नु त अझ जुगै जान्छ यो त, दह्रो हुन्छ।
कति जुकै जान्छ अरे यो? जुकै जान्छ। कसरी मिटर यो चाहिँ?
यो चाहिँ 1500 रुपियाँ मिटर अरे।
यही लैजाउँ न है,
यो पनि दह्रो हुन्छ क्या मम्मी, यो पनि जुगै जान्छ। हेरौँ होइन त, दह्रो छ नि त होइन भाइ।
यही लैजाउँ।
अनि सस्तो कार्पेट चाहिँ कसरी मिटरको हो?
दरै हुन्छ सबैभन्दा सस्तो 250 300।
कसरी? ए त्यस्तो हो। मलाई फेरि अहिले दिमागमा के आयो भने नि, अब लाने भनेर आइयो होइन, अनि अहिले चाहिँ फेरि कस्तो कस्तो मनमा भयो जस्तो भयो कि, अनि यो नानीकै सेफ्टीको लागि लानु लागेको होइन, अनि भरे यो दुबो चाहिँ झन् यसरी तान्दै खायो भनेदेखि त भन्ने फेरि अर्को तनाव भयो है। भनेपछि यो निक्लिँदैन त भाइ, कन्फर्म हो नि, नत्र त नानीकै सेफ्टीको लागि लाने, नानीले पनि तान्दै खाइदियो भनेदेखि त तनाव हुने भयो त, ग्यारेन्टी।
निक्लिँदैन। ग्यारेन्टी त केही पनि हुँदैन, ग्यारेन्टी त केही पनि हुँदैन।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
ल है त साथीहरू, हामीले चाहिँ एक सफारी कतापट्टि बस्नु यसरी?
त्यो त
लु त
अन्त दुलो परेको छ यिनीहरू।
कति हजारले हुन्छ भनेर आउनुभएको थियो अरे मम्मी?
5000।
म पनि यत्रो सामान त हुन्छ भनेको छ, आउनु पो
के अरे अङ्कलको रेट पनि बढिगयो के हो?
म त केही भन्दिनँ। अब नानीहरूलाई के गर्छौ गर्नु, म त केही होइन, कम्ती गरेर गर्ने हो नि त।
केही भन्ने जेसुकै होस् होइन। ल यो डर हजुर
भारी त भारी रहेछ।
ल साथीहरू, मम्मीले चाहिँ 5000ले पुग्छ भन्नुहुँदै थियो, 5 पच्चे 25ले पनि नभ्याएर चाहिँ साथीहरू घरदेखि क्युआर गर्नुपर्ने भयो। ल अब यो लगेर टक्कसँगले ओछ्याउने हो। आज सबै कुरा ड्याङड्याङ गरिहाल्नुपर्ने आज। अनि मस्त अन्त कस्तो भारी हुन्छ नि यो त, कति डर हुन्छ कि मम्मी यताउति सामान सारिराख्नुहुन्छ नि त।
उचाली नसक्नु रहेछ। अनि
हाम्रो मम्मीले सामान सारिराखेर कार्पेट च्यातेर धुजा धुजा, अझ डेडी आएपछि अर्को डेडीको पनि उयो हुन्छ, दुईजनाको यता र उति हुन्छ। यो
पहिले खुब सार्थ्यो, अचेल सार्दिनँ। पहिले डेकोरेसन गरेको गरे गर्नु पर्थ्यो
उयो भइन्जेल बल भइन्जेल होइन,
पल हुन्छ।
what बिस्तारै है डरै मर्दो हुन्छ। अनि त्यही भएर यो दह्रो खालको कार्पेट लगाएको क्या साथीहरू, यो दह्रो खालको कार्पेट लगाएको त्यही भएर। सानो माया खोइ मेरो छोरी आमै आऊ। ल गाइस हामी चाहिँ आइसक्यो। ए ए it's okay it's okay.
Sorry sorry.
ल आइसक्यो। अब टक्क त्यहाँ लाउँदाखेरि कस्तो हुन्छ त, सो एक्साइटेड। गाइस हाम्रो चाहिँ यहाँ धमाधम काम हुँदैछ, धमाधम। लु है साथीहरू, यहाँ त
यसरी लाउने हो।
आउनु हो यो चिनी
हेर चिनी, यो कति एक्सपायर भएन यो चिनी। यो ऊ बेलादेखिको अब यहाँ सफा गर्नुपर्छ। भगवान्, यो त घर बनाएदेखिको मम्मी,
यो घर बनाइदिएको रक्सी पनि बनाइसक्यो
घर बनाएदेखिको यहाँनिर उयो भएको थिएन अरे मम्मीको डेकोरेसन आज चेन्ज हुँदैछ है साथी।
होइन।
राम राम बिस्तारै गर न, ओइ फुटला है बिस्तारै बिस्तारै। त्यसलाई पनि बाहिरै निकालिदिउँ हौ सुजन, त सबै सफा गर्नुपर्छ अनि हो त्यो कस्तो घिनलाग्दो भएको छ।
त्यो पङ्खाको
भाइ पक्र त, यहाँ हेर त भुत्रुकै हुन्छ त अहिले त होइन।
भरे साह्रै बेला टाउकोमा झऱ्यो भने
राम राम यो कति नचाहिने कुराहरू राख्नुभएको मम्मी। यिनीहरू हेर्नु त,
यो सबैले नै बिगार गरेको।
भजना खाली पो गरेर
सबसे खजाना त यहाँ पो छ त, त्यहाँ होइन हौ, यता यताबाट। राम, मम्मीले भयोभरको प्लास्टिक झोला यता राख्नु भएको रहेछ। के रहेछ? आमामामा सुजन हेर न मम्मीको खजाना। ओइ राम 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 राम।
बाहिरी दराज भित्रभन्दा बाहिर दराज।
यहाँ हेर्नु न साथीहरू, यो प्लास्टिकहरू चाहिन्छ नि त, अनि मम्मीले यतातिर राख्नुभएको रहेछ। राम राम, राम्रो देखिएको नि यति कार्पेट ओछ्याउँदै सफा देखियो कि। यता चाहिँ फेरि भद्रगोल पारिरहेको छौँ। राम राम, यो घरको हालत के हो साथीहरू। ओ my God, क्या है ये सब, क्या हो रहा है इधर, क्या हो रहा है, देखो देखो। हाँ हाँ यस्तो भएछ हाम्रो घरको हालत।
उठाउने पोहोर उठाउने
कतिखेर यहाँ सफा गरिसक्नु जस्तो भइरहेछ साथीहरू। यहाँ फेरि सानो मान्छेलाई यतिखेर नबोकी नहुने, मैले नै फेरि बोक्नु पर्ने रे भगवान्। ल हेर बाबाले त्यो त त्यस्तो ऊ त्यो देख्यौ नि, त्यसो गर्ने ऊ देख्यौ देख्यौ, मुखमा हालेर हैरान नि। ल साथीहरू, यहाँ चाहिँ कार्पेट ओछ्याएर मस्त क्लिन बनाइयो। अब यता बाहिरको काम छ हाम्रो। अहिले चाहिँ यस्तो छ, यहाँ उयो गर त नर्मल।
नर्मल।
एकछिन ल भाइ, म सफा सफा गरिहालेँ ल। अनि यहाँनिर चाहिँ मलाई दुबो ओछ्याएर चाहिँ कस्तो देखिन्छ होला जस्तो फिल भइरहेछ। अनि यहाँ दुबो ओछ्याइसकेपछि हाम्रो आमामा बाबाले देख्छ कि एकछिन नै भाइ, फेरि रि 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 फेरि रि रि बबाल देख्यो त।
के गरिदिनु
रि रि रि। साथीहरू अहिले यहाँ हेर्नु ल, अहिले यस्तो छ होइन, ल अहिले यस्तो छ नि त होइन। अब भाइले स्वाट्ट गर्नु बित्तिकै अर्कै देख्यो क्या, आ कस्तो चेन्ज आएको क्या, कस्तो चेन्ज देखेको। Oh my god, wow, so nice, huh, so nice साथीहरू।
के बनाउँछ भाइ के
भाइ छेउ चाहिँ चेपौँ है, छेउ चाहिँ चेप्ने, भित्ता होइन, छेउ चाहिँ चेपौँ न। अँ ओहो, छेउ चेप्ने नानी यता छेउमा हुन्छ नि त नि।
भित्ताको छेउ चेप्ने
ल साथीहरू हेर्नुहोस् त, ओहो यति लाउँदाखेरि नै यस्तो बवाल देख्यो कि।
उता अलिकति ए बाङ गरे म त त्यही
यो नटेकिदिनु न घाँस
भाइ यो चेपौँ न, यो ठाउँ उता उता होस् बरु, यो चेपौँ न। किन अलिकति भ्याएन कि के हो, कस्तो गर्ने
घुमाउने यसलाई
भाइ? उयो लाइट बालिदिनु न त्यहाँनिर ट्याक्कसँगले।
लाइट पर्दैन होला हौ दिउँसै।
आहा साथीहरू यति ओछ्याइसकेपछि चाहिँ हामी धेरै बस्ने चाहिँ यहीँ हुन्छौँ नि सबजना। अब माथि सिटिङ रुममा खासै बसिन्छ जस्तो लागेन क्या साथीहरू यति भएपछि।
भाइको खुट्टा सानो त भाइ
आऊ सानो, तिम्रो लागि हेर त पुकुलु, यहाँ आऊ त।
छड्के छ नि,
आम्बो होइन, यता उयो राखिदिउँ न त, भएन नि,
यता खाली
छड्के छ नि त कोठा।
गमला
कोठा छर्के रहेछ क्या।
घरै छर्केछ तपाईँको आन्टी,
अँ छड्केछ छड्के।
कसो अरे भाइ?
घरै छर्केछ।
अँ कोठा पो छड्केछ।
पानी हालेर यसरी बुझाउँ न।
मम्मी छड्के छड्के नै हो।
अँ
ओह्रालो
अँ
छड्के नै हौ, छड्के नै, ओह्रालो त होइन।
त्यही त नि, घाँस पलाइदिएको आन्टी, हेर्नु त घाँस पलायो। आउनु होला, गफ गरौँ, कति राम्रो हरियाली देखिँदो रहेछ। सानो आऊ यहाँ, आऊ आऊ यहाँ।
आउने बाटो भए पो आउने।
हाम्रो पुकुलाई यही भनेको उसलाई कति खुसी भयो कि भएन छोरी? सोध त, औ खुसी भयो कि भएन? आमै आमै कति खुसी भयो, आमै खुसी भयो कि भएन?
ताली बजाऊ ताली बजाऊ।
ल त यहाँ, ल गर त यता। मजा आयो, मजा आयो। आमा
हजुर
गाइस, हामी चाहिँ यहाँनिर मम्मीहरूको रुम टुर गराएको छौँ।
रुम खतरा।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अहिले यस्तो राम्रो क्लिन भएको छ, यस्तो है टक्कसँगले अहिले चाहिँ सफा गरेर यस्तो भएको छ। अनि कस्तो खुल्ला, कति आनन्द देखेँ नि।
यो चाहिँ खासमा मम्मीको रुम भन्दा पनि सिटिङ रुम हो क्या।
पहिले
पहिलेदेखि सिटिङ रुम, अनि मम्मीले बिस्तारै बिस्तारै कब्जा गर्नुभयो।
सिटिङ रुम थियो, अनि म आउँदाखेरि त मम्मीको रुमै थियो नि त।
पहिले सिटिङ रुम थियो।
ल हाम्रो मम्मीको रुम टुर गरौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ बिहान चाहिँ यहाँनिर यति धेरै सामानहरू थियो, यता पनि खाट थियो, यता पनि खाट थियो, अनि यति धेरै मेस यति धेरै थियो। अनि जसमा चाहिँ हामीले अब आजै गरेको नि त। अनि आजै गर्दाखेरि चाहिँ अब यति गऱ्यौँ, जो सफाहरू गऱ्यौँ, त्यहाँको सामानहरू पनि निकाल्यौँ। अब अझ गर्न बाँकी नै छ, पछि गरिहालिन्छ। अनि अहिले चाहिँ यहाँ यताउति सफा गरेर यहाँ तन्नाहरू पनि ओछ्याउनु भएको छैन। यता चाहिँ हेर्नु त साथीहरू, अहिले कति खुल्ला भयो नि, हो कि नै भन्नु त, हो कि नै साथीहरू भन्नु त।
सजिलो भयो उसलाई, अब सजिलो भएछ उभिनु लड्नु, हेलमेट ल्याउने बेला भयो।
अब त यहाँ लडो भनेदेखि त उयो पनि हुँदैन हौ मम्मी, यतिकोमा त खचारिँदैन नि त।
किन हुँदैन?
होइन, सिमेन्टमा भन्दा त यतिकोमा त धेरै
हेर त यहाँ टोकेर यहाँ त कति बिगारेर नि त।
किन राख्ने
ला हो छ्या, मुखमा।
सानो। यता हेर ल साथीहरू, हजुरहरूलाई पनि कस्तो भयो टक्क मजाले देखाइदिउँ। अनि हाम्रो चाहिँ यो के भन्छ, यो चेयर थियो नि, त्यो चाहिँ यो साइडमा थियो, यो साइडमा थियो। अनि अहिले चाहिँ हामीले उतापट्टि राख्यौँ। अनि स्पेस पनि कस्तो ठुलो देखियो क्या, राम्रो देखियो। फुटसल खेल्ने यत्तिकै पो भयो त।
फुटबल पो खेल्नु भयो।
वेट नगर न, नगर न सुजन। अनि यहाँको प्लान्टहरू फुलहरू पनि सबै हटाइदियौँ हामीले, किनभनेदेखि चाहिँ सुवान्सीले चाहिँ यो फुलहरू चाहिँ च्यात्दै मुखमा लाउने खाने होइन।
पुरै खाने
अनि त्यो प्लान्टहरूको पातहरू चाहिँ अलिकति बच्चाहरूलाई के भन्छ त्यसमा विषादीहरू हुन्छ त्यस्तो भन्ने भएर चाहिँ हामीले त्यो प्लान्टहरूलाई चाहिँ यतातिर राखिदिएको छौँ साथीहरू, यो साइडमा राखिदिएको छौँ, यतातिर थन्काएको छौँ। अब यो प्लान्टलाई चाहिँ माथि लान्छु। अनि साथीहरू यहाँ हेर्नुहोस्,
एक्टिङ भएन अरे म
अनि कस्तो उयो हुन्छ त, गरेर बसिरहन्छ। अनि अलिक एक्टिभ भयो भनेको यसो गर्छ। ल भयो, लु पर्दैन, भयो भयो भएन हौ न, भयो पर्दैन।
एक्टिभ एक्टिभ हुनु एक्टिभ भयो कि अझ एक्टिभ हुनु।
अनि साथीहरू भयो पर्दैन,
म यहाँ टिप्स हाल्थेँ।
आनन्द भयो यहाँनिर बस्नको लागि पनि एकदमै। अहिले चाहिँ अब नयाँ नयाँ भएर पनि होला आनन्द लागिरहेछ।
अरे क्या क्या करूं मैं इसका।
अनि साथीहरू तपाईँहरूलाई लाग्ला फेरि कतिजनालाई, अनि तपाईँहरूलाई पनि कतिजनालाई चाहिँ अब राम्रो पनि लाग्न सक्छ। अनि कति पो पर्दो रहेछ यसो हुनसक्छ नि त तपाईँहरूलाई पनि, अनि जिज्ञासा हुनसक्छ।
जिज्ञासा
अनि यो चाहिँ हाम्रो टोटल कस्ट चाहिँ यतिलाई कति लाग्यो भनेदेखि, जस्तै एक ठाउँमा चाहिँ सोद्धाखेरि यो राम्रो खालको दुबो लगायो क्या, यसको पनि क्वालिटी अनुसार हुँदो रहेछ, स्क्वायर फुटले हुँदो रहेछ होइन। अनि 140 रुपियाँ भन्नुहुँदैछ, त्यहाँनिर अलिक उयो लाग्यो। अनि यता चाहिँ हामीलाई चिनिराखेको भएर कति 125 कि 20ले दिनुभयो। अनि यतिमा टोटल लाग्दाखेरि हाम्रो सबै कुरा सबै गर्दाखेरि यतिमा चाहिँ हाम्रो 13,000मा यो चाहिँ जम्मा 13,000, यति सबै गर्दाखेरि 13,700 कति 14,000 भनौँ न, त्यतिमा चाहिँ यो यति कम्प्लिट भयो होइन, 13,000।
13,000
यहाँनिर म हिसाब गर्दै थिएँ क्या साथीहरू, यहाँनिर टक्क हिसाब गर्दै थिएँ मैले के के लिएँ भनेर क्या। अनि के अरे म यसो सम्झिन्छु 1350 गमला हो क्या, ऊ त्यो गमला ल्याउ त, ऊ त्यो यो गमला साथीहरू टक्कसँगले यो गमला चाहिँ म त्यहाँ र त्यहाँ राख्छु।
यो 1350 चाहिँ के को?
अनि एउटा ठुलो ठुलो प्लान्टहरू मैले नै हुर्काएको प्लान्टहरू छ, त्यसलाई चाहिँ म यसलाई सिफ्ट गर्छु। अनि यो हरियोमा यस्तो सेतो गमलाहरू राख्दाखेरि राम्रो देख्छ क्या साथीहरू। अनि यो चाहिँ दुइटालाई कति 1350 रुपियाँमा लिएको मैले दुइटालाई है। यस्तो छ क्या, टक्क यत्रो ठुलो ठुलो छ क्या यो चाहिँ दुइटालाई 1350 पऱ्यो। अनि यसमा चाहिँ वा कस्तो राम्रो प्लेट पनि छ क्या, खानै खानु मिल्ने खालको यस्तो प्लेट क्या। हेर्नु न साथीहरू, कस्तो राम्रो राम्रो प्लेटहरू छ। अनि
त्यो त फाल्दैन
के ए नाटक फेरि
के भयो?
हुँदैन हौ, नगर नगर न, म यहाँ गर्दैछु। अनि साथीहरू यो दुबोको चाहिँ यतिलाई चाहिँ रेडी गर्नको लागि कति लाग्यो अरे सुजन?
13,000।
13,000 रुपियाँ। यतिलाई चाहिँ होइन, मैले चाहिँ यति लाग्छ जस्तो लागेको थिएन, मैले त्यसै 7-8 हजार, धेरैमा लाग्यो 10,000 जतिमा हुन्छ होला जस्तो लागेको थियो। तर ठिकै छ, जे भए पनि नानीलाई सेफ हुने भयो नि त। अनि यो भयो। अनि मम्मीको उता कार्पेट चाहिँ त्यो एउटा कोठामा कति 9,500, 10,000 भनौँ न, 9,500 त्यतिमा गऱ्यौँ, फिनिसिङ गऱ्यौँ साथीहरू। सो कस्तो भयो हजुरहरूलाई आजको हाम्रो भिडियो, के कस्तो भयो अनि यो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै हाम्रो भिडियो चाहिँ आज हामी यहीँनिर इन्ड गर्न चाहन्छौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe.
Do not forget like, comment, share and subscribe. Bye bye YouTube family, I love you all, lots of Maya.